दर्शकवृन्द नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। दर्शकवृन्द, नेपाल सरकारले लकडाउन गरेको आज 10औं दिन पुगेको छ। आजको दिनमा के के भयो भनेर सम्पूर्ण विवरण हामी हजुरलाई जानकारी गराउन गइराखेका छौँ। दर्शकवृन्द, नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 6 जनामा कोरोना पोजिटिभ देखिएको छ। दर्शकवृन्द, कतारबाट नेपाल एउटै विमानमा आएका 5 जनामा कोरोना सङ्क्रमितको सङ्ख्या पोजिटिभ देखिएको छ, स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, एकजना निको भएर घर फर्किसक्नु भएको छ भने 5 जनाको अहिले पनि उपचार भइराखेको छ। दर्शकवृन्द, अहिलेसम्म कतारबाट आएका नेपालीमा मात्रै कोरोना सङ्क्रमितको सङ्ख्या देखिएको छ र नेपाल सरकारले लकडाउन गरेको 10औं दिन अहिले पछिल्लो समयमा ड्युटीमा खटिएका प्रहरी प्रशासनलाई एकदम हम्मे परेको छ, किनकि सडकमा अहिले मानिसहरूको अलिकति बाक्लो भिड देख्न सकिन्छ। यो किन देख्न सकिन्छ भन्दाखेरि स्थानीय तहले वडा निकायहरूले अति आवश्यक परेका व्यक्तिहरूलाई मात्र पास दिने गरेको थियो भने यो पासमा अलिकति अहिले अलिकति हेलचक्राइ, अलिकति लापरवाही पनि भएको देख्न सकिन्छ। किन भन्दाखेरि अहिले बाक्लो भिड अहिले सडकहरूमा देख्न पाइन्छ। दर्शकवृन्द, त्यसै गरी भारतमा अलपत्र परेका नेपालीलाई भारत सरकारले र नेपाल सरकारबीच सम्झौता भएको थियो र नेपालमा रहेका भारतीयलाई नेपाल सरकारले उहाँहरूको खाने बस्ने सम्पूर्ण व्यवस्था हेर्ने र भारतमा रहेका नेपालीलाई भारत सरकारले हेर्ने भन्ने कुरा पनि भएको थियो। दर्शकवृन्द, तपाईँलाई म यो भिडियो देखाइराखेको छु, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ नेपालीहरू अहिले पनि भारतमा अलपत्र परिराख्नु भएको छ, अहिले पनि नेपाल सरकारलाई गुहारिराख्नु भएको छ। भारतमा नेपालीहरूले खान बस्न व्यवस्था त पाइराखेका छन् र तर कोरोनाबाट के उहाँहरू साँच्चीकै सुरक्षित हुनुहुन्छ त? दर्शकवृन्द, तपाईँलाई म भिडियोमा देखाइराखेको छु, एकदम बाक्लो सङ्ख्याका आधारमा उहाँहरू बसिराख्नु भएको छ, उहाँहरू भुइँमा बसिराख्नु भएको छ, भुइँमै खाइराख्नु भएको छ। उहाँहरूको लागि सुत्ने व्यवस्था अहिलेसम्म त्यति राम्रो उचित हुन सकेको छैन, भिडभाड नै हुनुहुन्छ। तपाईँले यो दृश्यमा पनि देख्न सक्नुहुन्छ। भारतमा रहेका नेपालीहरूको एउटै आवाज छ, यसरी हामी भिडभाडमा बसिराखेका छौँ, यसरी बस्नुभन्दा त बरु हामी बाँचे पनि मरे पनि आफ्नै देशमा फर्किन चाहन्छौँ, हाम्रो लागि नेपाल सरकारले केही हेरोस् भनेर पनि भन्नुभएको छ। दर्शकवृन्द, त्यसै म तपाईँलाई यो जानकारी गराइरहँदाखेरि बढीभन्दा बढी अहिले भारतबाट नेपाल आउने सङ्ख्या दार्चुलामा बढी देख्न सकिन्छ। दार्चुलाको काली नदी पारी तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण नेपालीको जमघट भारतमा, उहाँहरू अहिले भारतमा बस्दै हुनुहुन्छ, भारतमै खाइराख्नु भएको छ। भारत सरकारले उहाँहरूको घाँस बाँस कपासको र स्वास्थ्य उपचारको लागि व्यवस्था गरिराख्नु भएको छ। तर पनि उहाँहरू अहिले कोरोना सङ्क्रमणबाट के साँच्चीकै सुरक्षित हुनुहुन्छ होला त? यो भिडभाड देख्दाखेरि तपाईँलाई के लाग्छ दर्शकवृन्द? आफ्नो प्रतिक्रिया दिनुहोला। आज विश्वभरमा कोरोना सङ्क्रमितको सङ्ख्या के कति पुग्यो भनेर म तपाईँलाई ताजा अपडेट गराउन गइराखेको छु। तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला, भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला। आज विश्वभरमा कोरोना सङ्क्रमितको सङ्ख्या के कति पुग्यो भनेर म तपाईँलाई ताजा अपडेट गराउन गइराखेको छु। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ दर्शकवृन्द, विश्वभर कोरोना सङ्क्रमितको सङ्ख्या 9,54,226 जना पुगिसकेको छ भने अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या विश्वभर 48,556 पुगिसकेको छ दर्शकवृन्द। त्यसै गरी रिकभर भएर घर फर्किनेको सङ्ख्या 2,02,928 जना पुगिसकेको छ। यो सम्पूर्ण क्रममा एकदम बढ्दो क्रममा छ दर्शकवृन्द। कोरोना सङ्क्रमितको सङ्ख्या र मृत्यु हुने सङ्ख्या झन् बढ्दो क्रममा छ। तपाईँलाई यो पनि जानकारी गराउन मैले चाहेँ, यो निकै नै बढ्दो क्रममा छ दर्शकवृन्द। त्यसै गरी एक्टिभ केस चाहिँ तपाईँको विश्वभर 7,02,942 रहेको छ भने क्लोज केस चाहिँ कोरोना सङ्क्रमणबाट 2,51,484 पुगिसकेको छ दर्शकवृन्द। त्यसै गरी अब कोरोना सङ्क्रमणको सङ्ख्या कुन कुन देशमा के कति छ भनेर म तपाईँलाई त्यो अपडेट पनि गराउन चाहेँ दर्शकवृन्द। आज नेपालमा लकडाउन भएको आज 10औं दिन दर्शकवृन्द, नेपालमा पनि 6 जनामा कोरोना सङ्क्रमित देखिएको छ। थप आज एकजनामा पनि कोरोना सङ्क्रमित देखिएको छ दर्शकवृन्द। एकजना निको भएर घर फर्किसक्नु भएको छ भने पाँचजनामा को उपचार भइराखेको छ दर्शकवृन्द। अहिले म तपाईँलाई यो पनि जानकारी गराउन चाहेँ। अब कुन कुन देशमा के कति छ कोरोनाको तथ्याङ्क म तपाईँलाई यो विवरण पनि जानकारी गराउन गइराखेको छु दर्शकवृन्द। त्यसै गरी युएसएमा दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा, युएसएमा 2,15,357 जनामा कोरोना सङ्क्रमणको सङ्ख्या पुगिसकेको छ दर्शकवृन्द। टोटल सङ्ख्या चाहिँ यो एकदम बढ्दो क्रममा रहेको छ दर्शकवृन्द। त्यसै गरी न्यू केस थपिएको छ 354 जनामा न्यू केस थपिएको छ भने युएसएमा अहिलेसम्म मृत्यु हुने सङ्ख्या 5113 जना पुगिसकेको छ। आज मात्रै मृत्यु भएको सङ्ख्या तपाईँको 11 जना रहेको छ, यो पनि बढ्दो क्रममा रहेको छ दर्शकवृन्द। त्यसै गरी टोटल रिकभर चाहिँ तपाईँको 8,878 रहेको छ। त्यसै गरी अहिलेसम्मको एक्टिभ केस चाहिँ 2,01,336 जना रहेको छ। त्यसै गरी क्रिटिकल केस चाहिँ तपाईँको 5,005 जना रहेको छ। त्यसै गरी तपाईँको टप डेटमा चाहिँ तपाईँको 15 जना रहेको छ दर्शकवृन्द। त्यसै गरी मैले तपाईँलाई इटलीको जानकारी गराउन चाहे, विश्वमा सबैभन्दा बढी कोरोना सङ्क्रमित देश युएसए छ भने त्यसपछि इटलीको देखाउनु, इटली पुगेको छ दर्शकवृन्द। दोस्रो नम्बरमा इटली पर्छ। इटलीको पनि तपाईँलाई मैले जानकारी गराउन गइराखेको छु। 1,10,574 जना कोरोना सङ्क्रमितको सङ्ख्या हुनुहुन्छ भने टोटल इटलीमा चाहिँ आज न्यू केस चाहिँ देखाएको छैन। यो पनि न्यू केस पनि बढ्दो क्रममा छ। तपाईँले केही छिनमै पनि यसको अपडेट पाउन सक्नुहुन्छ। यो मैले तपाईँलाई अहिलेको डाटा देखाइराखेको छु। यो डाटा चेन्ज पनि हुनसक्छ दर्शकवृन्द, किनकि यो एकदमै बढ्दो क्रममा रहेको छ। त्यसै गरी अहिलेसम्म विश्वको सबैभन्दा बढी मृत्यु हुने कोरोना सङ्क्रमणबाट मृत्यु हुने सङ्ख्या चाहिँ इटलीको रहेको छ दर्शकवृन्द। इटलीमा 13,155 जनाको मृत्यु भइसकेको छ भने न्यू डेट डाटा थपिएको छैन। यो पनि तपाईँले अपडेटमा, तपाईँले कोरोना अपडेटमा गयो भने जानकारी पाउन सक्नुहुन्छ। त्यसै गरी टोटल रिकभर केस चाहिँ तपाईँको इटलीमा 16,847 जनामा रहेको छ भने अहिलेसम्मको एक्टिभ केस चाहिँ 80,572 जनामा रहेको छ। त्यसै गरी विश्वको सबैभन्दा बढी तेस्रो नम्बरमा परेको कोरोना सङ्क्रमितको तेस्रो नम्बरमा परेको स्पेन परेको छ दर्शकवृन्द। स्पेनमा चाहिँ तपाईँको 1,10,238 जनामा कोरोना सङ्क्रमित सङ्ख्या देखिया परिसकेको छ भने आज न्यू केस थपिएको छ इटलीमा तपाईँको 6,220 जनामा थपिएको छ। यो सङ्ख्या एकदम बढ्दो क्रममा रहेको छ दर्शकवृन्द। त्यसै गरी दोस्रो नम्बरमा पर्छ दर्शकवृन्द स्पेन चाहिँ तपाईँको मृत्यु हुने सङ्ख्याको दोस्रो नम्बरमा पर्छ, 10,003 जनाको मृत्यु भइसकेको छ भने आज मात्रै मृत्यु हुने सङ्ख्या 616 जनाको मृत्यु भएको छ। त्यसै गरी टोटल रिकभर केस चाहिँ स्पेनमा चाहिँ तपाईँको 26,743 रहेको छ भने अब हाम्रो छिमेकी राष्ट्र चीनको मैले तपाईँलाई जानकारी गराउन चाहेँ। चीन चाहिँ अहिले चौथो नम्बरमा पर्छ कोरोना सङ्क्रमितको सङ्ख्यामा, किनकि चीनमा अहिले धेरै सुधार भइसकेको छ। विश्वको सबैभन्दा पहिलो मुलुक पनि चीनमै हो दर्शक। चीनमै कोरोना सङ्क्रमितको सङ्ख्या देखा परेको थियो। कोरोनाको उत्पत्ति भनौँ न चीनबाटै भएको थियो। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ। चीनमा चाहिँ 81,589 जनाको कोरोना सङ्क्रमित सङ्ख्या हुनुहुन्छ भने आज देखा परेको चाहिँ न्यू केस देखा परेको चाहिँ तपाईँको 35 जना हुनुहुन्छ दर्शकवृन्द। त्यसै गरी चौथो नम्बरमा पर्छ चीन चाहिँ मृत्यु हुनेको सङ्ख्या दर्शकवृन्द 3,318 जनाको मृत्यु भइसकेको छ भने आजको न्युज चाहिँ तपाईँको 6 जनाको मृत्यु भएको छ। त्यसै गरी रिकभर भएर घर फर्किने सङ्ख्या चीनमा एकदम बढ्दो क्रममा छ। चीनमा एकदम बढी छ निको भएर घर फर्किने सङ्ख्या 76,408 जनाको रिकभर भएर घर फर्किनु भएको छ। त्यसै गरी तपाईँले मैले जर्मनीको जानकारी गराउन चाहेँ। जर्मनीमा तपाईँको यो चाहिँ पाँचौँ नम्बर देशमा पर्छ। कोरोना सङ्क्रमणको सबैभन्दा बढी पाँचौँ सङ्ख्यामा जर्मनी पर्छ दर्शकवृन्द। जर्मनीमा चाहिँ 78,983 जनामा कोरोना सङ्क्रमणको सङ्ख्या देखा परिसकेको छ भने स्पेन पछिको बढ्दो क्रममा आज जर्मनीमा पनि एकदम बढेको रहेछ। कोरोना न्यू केस थपिएको रहेछ। जर्मनीमा पनि तपाईँको 1002 जना न्यू केस थपिएको छ भने यो सङ्ख्या पनि एकदम बढ्दो क्रम छ दर्शकवृन्द। त्यसै गरी मृत्यु हुनेको सङ्ख्या चाहिँ 948 जना पुगिसकेको छ भने त्यसै गरी आजको मृत्यु हुनेको सङ्ख्या चाहिँ तपाईँको 17 जना रहेको छ जर्मनीमा। त्यसै गरी फ्रान्सको पनि तपाईँलाई जानकारी गराउन चाहे। फ्रान्समा चाहिँ 56,989 जना कोरोना सङ्क्रमितको सङ्ख्या हुनुहुन्छ भने त्यसै गरी न्यू केस थपिएको छैन। यो पनि अपडेट तपाईँले कोरोना अपडेटमा जानकारी गुगलमा गएर कोरोना अपडेटमा जानकारी गराउनु, गुगलमा गएर कोरोना अपडेट तपाईँले क्लिक गर्नुभयो भने त्यसमा जानकारी पाउन सक्नुहुन्छ। यो एकदम म तपाईँलाई यो तथ्याङ्क जति पनि देखाइराखेको छु दर्शकवृन्द, यो पनि एकदम बढ्दो क्रमको डाटा हो दर्शकवृन्द। यो बढ्दो क्रममा रहेको छ कोरोना सङ्क्रमणको सङ्ख्या विश्वभर। त्यसै गरी मृत्यु हुनेको सङ्ख्या चाहिँ फ्रान्समा 4032 जनाको मृत्यु भइसकेको छ भने न्यू केस चाहिँ आज न्यू डेट चाहिँ थपिएको छैन। त्यसै गरी इरानमा चाहिँ तपाईँको 50,468 जनामा कोरोना सङ्क्रमणको सङ्ख्या देखा परिसकेको छ भने इरानमा पनि आज तपाईँको धेरै थपिएको छ न्यू केस, 2875 जनामा न्यू केस थपिएको छ। अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 3160 जना पुगिसकेको छ। आज न्यू डेट पनि इराकमा बढी भएको छ, 124 जनाको मृत्यु भइसकेको छ। त्यसैले म तपाईँलाई युकेको पनि जानकारी गराउन चाहेँ दर्शकवृन्द। युकेमा चाहिँ तपाईँको 29,474 जनामा कोरोना सङ्क्रमणको सङ्ख्या देखि परेको छ भने न्यू केस आज थपिएको छैन। युकेमा चाहिँ तपाईँको मृत्यु हुनेको सङ्ख्या 2352 पुगिसकेको छ दर्शकवृन्द। म तपाईँलाई अब क्रमशः तल पनि देखाउन चाहेँ दर्शकवृन्द, तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ। यो विकासे राष्ट्रहरूमा भन्दा विकसित राष्ट्रहरूमा बढी कोरोना सङ्क्रमित सङ्ख्याको देखा परेको छ दर्शकवृन्द। तपाईँले देख्न थाहा पाउन सक्नुहुन्छ, यो अपडेट पनि जानकारी पाउन सक्नुहुन्छ। तपाईँले एकदम बढ्दो क्रममा रहेको छ दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। लगभग तपाईँको विश्व स्वास्थ्य सङ्गठनले जानकारी दिएअनुसार 203 देशभन्दा बढी देशमा कोरोना सङ्क्रमणको सङ्ख्या देखा परिसकेको छ दर्शकवृन्द। तपाईँलाई म भिडियोमा देखाउन गइराखेको छु, अपडेट गराउन जानकारी गराइराखेको छु, तपाईँले भिडियोमा देखिराख्नु भएको छ। 203 भन्दा बढी देशमा कोरोना सङ्क्रमणको सङ्ख्या देखा परिसकेको छ दर्शकवृन्द।
मलेसियाको पनि जानकारी गराउन चाहे। सम्पूर्ण धेरै नेपालीहरू मलेसियामा पनि हुनुहुन्छ। मलेसियाको पनि अहिलेसम्म टोटल केस चाहिँ कोरोना सङ्क्रमणको सङ्ख्या 3116 जनामा देखा परिसकेको छ भने मलेसियाको आज न्यू केस थपिएको छ, 208 जनामा नयाँ केस थपिएको छ। मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 50 जना पुगिसक्यो। त्यसै गरी आज मृत्यु हुनेको सङ्ख्या चाहिँ 5 जना पुगिसकेको छ। मलेसियाको पनि जानकारी गराउन चाहे दर्शकवृन्द। त्यसै गरी जापानमा पनि थुप्रै नेपालीहरू हुनुहुन्छ। जापानको पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ। जापानमा पनि कोरोना सङ्क्रमणको सङ्ख्या 2384 पुगिसकेको छ। यो पनि एकदम बढ्दो क्रम छ। अहिलेसम्म 57 जनाको मृत्यु भइसकेको छ भने न्यू डेट थपिएको छैन। त्यसै गरी मैले पाकिस्तानको पनि जानकारी गराउन चाहेँ तपाईँलाई। पाकिस्तानमा चाहिँ 2291 जनामा कोरोना सङ्क्रमणको सङ्ख्या देखा परिसकेको छ भने अहिलेसम्म आजको न्यू डेट अनुसार आजको न्यू केस दर्शकवृन्द 173 जनामा कोरोना सङ्क्रमणको सङ्ख्या देखा परिसकेको छ। 31 जनाको मृत्यु भइसकेको छ भने टोटल डेट चाहिँ 31 जनाको मृत्यु भइसकेको छ भने आज न्यू डेट चाहिँ तपाईँको 4 जनाको भएको छ। त्यसै गरी छिमेकी राष्ट्र इन्डियाको पनि देखाउन चाहेँ मैले तपाईँले। इन्डियामा पनि एकदम बढ्दो क्रममा रहेको छ दर्शकवृन्द। इन्डियाले पनि तपाईँको लकडाउन अझै थप्ने सम्भावना देखिएको छ। त लगभग वैशाख 3 गतेसम्म लकडाउनको सम्भावना रहेको छ इन्डियामा पनि दर्शक। अहिले पनि लकडाउन चलिरहेको छ। इन्डियामा चाहिँ मृत्यु हुनेको लगभग टोटल केस चाहिँ कोरोना सङ्क्रमणबाट 2032 जनामा देखा परिसकेको छ भने आज न्यू केस फेरि थपिएको छ। इन्डियामा 34 जनामा न्यू केस थपिएको छ। अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 58 जना पुगिसकेको छ। यो एकदम बढ्दो क्रम छ दर्शकवृन्द। त्यसै गरी मैले तपाईँलाई क्रमशः कुन कुन देशमा कोरोना सङ्क्रमणको सङ्ख्या के कति पुगेको छ भनेर मैले तपाईँलाई भिडियोमा जानकारी गराइराखेको छु। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ दर्शकवृन्द। यी चाहिँ कोरोना सङ्क्रमणको सङ्ख्या कम हुने राष्ट्रहरूमा पर्छन्। मैले तपाईँलाई बारम्बार जानकारी गराउन गइराखेको छु। नेपालमा पनि कोरोना सङ्क्रमणको सङ्ख्या 6 जना पुगिसकेको छ दर्शकवृन्द। आज मात्रै एकजनामा कोरोना सङ्क्रमणको पोजिटिभ फेरि देखा परेको छ। एकजना चाहिँ उपचार रिकभर भएर घर फर्किसक्नु भएको छ भने 5 जना चाहिँ उपचार गराइराख्नु भएको छ। उहाँहरूको अहिलेसम्म सन्चो भएको छैन दर्शकवृन्द। हिजो मात्रै फेरि रिपोर्ट आएको छ, त्यो पनि पोजिटिभ देखिएको छ दर्शकवृन्द। अहिले स्वास्थ्य अवस्था चाहिँ सामान्य छ भनेर स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ दर्शकवृन्द। तपाईँले चाहिँ अब मैले कुन कुन देशमा के कति भयो भनेर जानकारी त गराइराखेको छु र यो कोरोना सङ्क्रमितको कम राष्ट्रहरूमा देखा परेको सङ्ख्या हो दर्शकवृन्द। 203 भन्दा बढी राष्ट्रमा कोरोना सङ्क्रमितको सङ्ख्या देखा परिसकेको छ भने अब चाहिँ मैले तपाईँलाई टोटल जानकारी गराउन पनि चाहेँ दर्शकवृन्द। टोटल जानकारी गराउन चाहन्छु म तपाईँलाई। म भिडियोमा देखाइराखेको छु यो कम राष्ट्रहरूमा कोरोना सङ्क्रमितको सङ्ख्या देखा परेको हो दर्शकवृन्द। यो भिडियोमा देख्न सक्नुहुन्छ दर्शकवृन्द। नेपाल, मैले नेपालको त जानकारी गराइसकेको छु, तैपनि मैले देखाउन चाहेँ। नेपालमा चाहिँ 6 जनामा कोरोना सङ्क्रमणको सङ्ख्या देखा परिसकेको छ। आज एकजनामा फेरि थपिएको छ। त्यसै गरी मृत्यु हुनेको सङ्ख्या चाहिँ छैन दर्शकवृन्द। अहिलेसम्म मृत्यु हुने नेपालको सङ्ख्या छैन। त्यसै गरी रिकभर भएर घर फर्किनेको सङ्ख्या 1 जना छ। एक्टिभ केस चाहिँ नेपालमा 5 जना छ दर्शकवृन्द। तपाईँलाई अब मैले टोटल जानकारी पनि गराउन चाहेँ। कोरोना सङ्क्रमणको सङ्ख्या विश्वभर के कति छ भनेर म तपाईँलाई टोटल जानकारी गराउन चाहेँ। विश्वभर कोरोना सङ्क्रमणको सङ्ख्या टोटल 9,54,426 जना कोरोना सङ्क्रमणको सङ्ख्या छ। यो एकदम बढ्दो क्रममा छ दर्शकवृन्द। तपाईँले यो तथ्याङ्क एकदम समय समय अनुसारमा मिनट मिनटमा फरक फरक पाउन सक्नुहुन्छ, किनकि यो निकै नै बढ्दो क्रममा रहेको छ दर्शकवृन्द। टोटल न्यू केस आज थपिएको टोटल न्यू केस चाहिँ 19,229 जनामा न्यू केस थपिएको छ भने अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या तपाईँको 48,556 रहिसकेको छ, पुगिसकेको छ दर्शकवृन्द। यो पनि एकदम बढ्दो क्रममा रहेको छ। त्यसै गरी न्यू डेट चाहिँ तपाईँको 1,364 जनाको आज मृत्यु भएको छ भने यो मृत्यु दर पनि बढ्दो क्रममा छ दर्शकवृन्द। त्यसै गरी रिकभर भएर घर फर्किनेको सङ्ख्या 2,02,928 जना रहेको छ भने त्यसै गरी कोरोना सङ्क्रमणबाट एक्टिभ केस चाहिँ अहिलेसम्मको 7,02,942 रहेको छ। त्यसै गरी क्रिटिकल केस चाहिँ तपाईँको 36,205 जना रहेको छ भने तपाईँको डेट पर्सेन्टेजको आधारमा यो डेट पनि एकदम बढ्दो क्रममा छ। तपाईँले अहिले चाहिँ यो पर्सेन्टेजको आधारमा 6.2 देख्न सक्नुहुन्छ दर्शकवृन्द। तपाईँले हामीले यो जानकारी गराए, कोरोनाको बारेमा केही अपडेट गरायौँ। तिनजेलसम्म भिडियो हेरिदिनु भयो। सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।